तिम्रै लागि मर्छु म, नाटकै हो तिम्रो नाटकै हो, पछि पछि नआऊ है नौटङ्की नै हो तिम्रो नौटङ्की नै हो।
अनि यो त लङ टर्मसम्म जान्छ होला त, लाइक हुन्छ नि तपाईँको प्रायः गीतहरू एकदमै हुन्छ नि, अहिले पनि सुन्दाखेरि सुनिरहँ जस्तो नै छ। अब यो चाहिँ एकदम तपाईँले भाइरललाई क्याच गर्नुभएको छ।
हजुर, होइन यस्तो छ, यसलाई चाहिँ मैले माया प्रेममा ढालेको छु होइन, माया प्रेमको गीत हो, जस जान्छ होला जस्तो लाग्छ।
दाइ तपाईँ रुनुभएको?
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। आजभोलि एकदमै भाइरल भएको एकदमै फेमस वर्ड यो शब्द के हो भन्ने कुरा I think सबैजनालाई थाहा छ होला। नौटङ्की नै हो, नाटक नै हो। हामीले हरेक ठाउँमा यसको टिकटक पनि हेरिरहेका छौँ र धेरैजनाले यो शब्द प्रयोग गरिरहनु भएको सुनि पनि रहेका छौँ र यसलाई नै एकदमै सदुपयोग गरेर भर्खरै मात्र बजारमा एउटा गीत लिएर आउनु भएको छ मेक्समजी र नरेशजी मिलेर। उहाँहरू दाजुभाइलाई हामीले हुन्छ नि एक टाइम भेट्नै पाएका थिएनौँ, लामो समयपछि दुईजना अहिले आउनुभएको छ। यस्तो तरिकाले आउनुभयो कि जुन कुरा चाहिँ एकदमै हुन्छ नि मान्छेहरूले क्याच गरिरहनु भएको छ त्यसलाई नै उहाँले पनि क्याच गरेर चाहिँ लिएर आउनु भएको छ बजारमा। I think कतिजनाले हेर्नुभयो होला यो गीत र कतिजनाले हेर्नुभएको छैन भने चाहिँ फटाफट युट्युबमा गएर हेरिदिनु होला, नाटकै हो। आज पनि यहाँ नाटकै हुनेवाला छौँ, सो हामी एकदमै एक्साइटेड छौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला भन्दै आउनुहोस् नरेशजी र हाम्रो मेक्समजीलाई चाहिँ सिनेपार्टीमा स्वागत गरिहालौँ। दुवैजना दाजुभाइलाई स्वागत छ सिनेपार्टीमा।
Thank you so much.
Thank you so much.
So मेक्समजी सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छु।
लामो समय सकेपछि काठमाडौँ आउनुभयो फाइनल्ली।
फाइनल्ली।
कस्तो रह्यो यात्रा?
यात्रा चाहिँ रमाइलो भयो, अलिअलि गाह्रो पनि भयो किनभने अलिक लङ ट्रान्जिट थियो। नर्मली भन्दा फ्लाइट नै अलिक धेरै कम थियो। नर्मली मलेसिया सिङ्गापुर साइडबाट आउनु भने चाहिँ अलिक सर्ट हुन्थ्यो, जस 11-12 घन्टामा यहाँ आइपुगिन्थ्यो। तर कतारको साइडबाट उताको प्लेन नभएर यता के अरे कतारको साइडबाट आउँदाखेरि चाहिँ कतार आइपुग्नै 14 घन्टा लाग्यो होइन। अनि फेरि 14 घन्टा ट्रान्जिट गर्दा जस नयाँ एक्सपिरियन्स भयो, घुमियो यत्तिकै एयरपोर्टमा 14 घन्टा एकै ठाउँ बस्नुको पीडा कति हुन्छ भन्ने कुरा पनि एक्सपिरियन्स भयो भनौँ, रमाइलो भयो।
भोग्नुभयो। 1.5 वर्षपछि भाइलाई भेट भयो।
एक वर्षपछि, एक वर्षपछि।
एक वर्ष, ओके, एक वर्षपछि भेट भयो भाइसँग। हामीले एयरपोर्टको फुटेज पनि हेरेका थियौँ, साथसाथै आउने बित्तिकै काम पनि फटाफट फटाफट।
एकदमै।
नरेश चाहिँ किन यति हतार हुन्छ तपाईँलाई?
हतार भन्दा पनि अब लगभग एक वर्ष भइसकेको थियो नि त। अब एक वर्षको पिरियडमा पनि भाइको गीतहरू त आइरहेको, जस्तो भाइ जान
एक्ज्याक्टली।
बिचबिचमा
साथ, मेरी छोरी भाइले गाएको सबैले माया गरिदिनु भएको थियो। त्यसै गरी रुपैँको जादु भइहाल्यो होइन। त्यसपछि पुकुली माया जुन रेकर्ड गरेर गएको भिडियो फुटेजहरू थियो, त्यो गीत पनि एकदम माया
पुकुलीमा खासमा
मुस्ताङको होइन
गरिदिनु भएको थियो।
3 महिनाको लागि गएको भएर त्यो अनुसार मिलाएर गएको थिएँ म एक दुईवटा गीतहरू, तर यो कोरोनाले गर्दा लकडाउनले गर्दा चाहिँ
मिलाएर
एक वर्ष नै भयो।
अलिक धेरै ग्याप भएन। तर खास 3 महिनाको लागि चाहिँ पुग्ने मैले बनाएर गएको थिएँ।
ए पुरै सोच विचार गरेर जानुभएको थियो। जो दाजुभाइहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूको बारेमा कतिजनालाई थाहा छ वा छैन, छैन भने चाहिँ तपाईँहरूले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा हुन्छ नि उहाँहरूको बारेमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
एकदमै।
सो तपाईँहरूले एकदमै क्याची हुन्छ नि, अहिले यो नाटकै हो नौटङ्की नै हो भन्ने एकदमै फेमस छ, यसलाई नै क्याच गरेर बनाउनु लिएर आउनु भएको छ बजारमा होइन।
हजुर
सो नरेशजीलाई त मान्नै पर्छ, हरेक कुरामा एकदमै एक्टिभ बन्नुहुन्छ, अरूले ल्याउला भन्ने हतार हतार ल्याइसक्नु भयो।
हजुर हजुर,
सो यो कसरी फुट्यो हुन्छ नि दिमागमा?
एकदम thank you so much. यो खासमा यो हामीले पहिल्यैदेखि भनिराख्ने हो र मैले प्रायः हजुरलाई पनि भनिरहने, नाटक भनिरहन्छु नि होइन। जस यो पहिल्यैदेखि भनिराख्ने, जब यो बजारमा आयो नि त यो नाटक नौटङ्की आइसकेपछि ठ्याक्क मेरो दिमागमा आयो कि ओहो गीत बनाउनु त अझै बाँकी रहेछ नि त होइन, अझै यत्रो शब्दहरू खाली रहेछ भनेर चाहिँ टक्क त्यो शब्दलाई तपाईँको साँझ एकछिन 2-3 घन्टा बसेर शब्द सङ्गीत गरेँ होइन, भाइ पनि थियो,
यो फेको भयो।
साँझ 2-3 घन्टा दुईजना बसेर
एकदम बसेर अलिकति फरक खालको माया प्रीतिको बनाउँ न भनेर। अनि त्यसपछि रातारात अर्को दिन एरेन्ज र भोकल सकियो, अर्को दिन मिक्सिङ बाजा सब सकेर अर्को दिन भिडियो गरेर लगभग 4-5 दिनको अन्तरालमा अडियो भिडियो तयार गरेर बजारमा लिएको गीत हो खासमा।
मिक्सिङ सक्यो अनि भिडियोको कुरा सक्यो
कसैले ल्याइहाल्छ कि भन्ने पनि थियो होला मनमा होइन,
हजुर एकदमै।
होइन, अहिले जुन
अनि
फेमस यस्तो
चलिरहेछ
चलिरहेको बेलामा अलिक तात्तातो माहौलमा मजा हुन्छ नि त होइन।
भयो भने मजा आउँछ नि त, यो चिसो मौसममा झन् तातो तातो झन् मजा आउँछ।
तर हुन्छ नि नरेशजी, अब यो त अहिले एकदमै चलेको वर्ड, तर यो वर्ड हामीले धेरै प्रयोग गर्ने वर्ड हो, तर हामीलाई
त्यही भएर।
एकदमै हो,
थाहा हुँदैन कि कतिखेर कुन चाहिँ हिट हुन्छ, कुन
चल्छ भन्ने
हजुर
चाहिँ चाहिँ दर्शकले मन पराउँछ भनेर अहिले यो वर्डलाई एकदमै मन पराइराख्नु भएको छ होइन,
कुरा।
हजुर हजुर
तपाईँले निकालिहाल्नु भयो। अनि यो त लङ टर्मसम्म जान्छ होला त, लाइक हुन्छ नि तपाईँको प्रायः गीतहरू एकदमै हुन्छ नि अहिले पनि सुन्दाखेरि सुनिरहँ जस्तो नै छ। अब यो चाहिँ एकदम तपाईँले भाइरललाई क्याच गर्नुभएको छ वर्ड होइन।
हजुर हजुर। होइन, यस्तो छ, यसलाई चाहिँ मैले माया प्रेममा ढालेको छु होइन, माया प्रेमको गीत हो। जस जान्छ होला जस्तो लाग्छ। अब सबै त अब दर्शक श्रोताहरूकै हातमा हुन्छ होइन। जस्तो अब तिमीलाई माया गर्छु म नाटक यो कमन हो नि त होइन।
जस्तो हामीले हाम्रो तर्फबाट
अब त्यो किसिमले बनाएको छु। अब हेरौँ, अब सबै दर्शक श्रोताहरूको हातमा हुन्छ अब के कस्तो हुन्छ होइन।
र मेक्समजी र हामीले गरिमाजीलाई देख्न सक्छौँ, दुईजनाको झगडा, दुईजनाको माया र बोक्दा फेरि लडाउनु पनि भएको छ।
हजुर भिडियोमा। यो खास के थियो भने अब मलाई अलिक नयाँ क्यारेक्टरमा गराउनु भएको छ, किनभने अब गाउँतिर अब त्यही हो नि रुमाल सुमाल बाँध्ने, यो कुण्डल पनि त्यो क्यारेक्टरकै लागि लगाएको थिएँ मैले होइन।
छेड्नु भएको थिएन?
छेड्न चाहिँ छेडेकै हो, छेडेको, तर पहिला टप थियो, अनि यो क्यारेक्टरको लागि चाहिँ अलिक यस्तो ठिक हुन्छ भनेर यो खोल्न नि मन लागेन, ठिकै लागिरहेको छ त्यही भएर लगाइरहेको छु होइन।
ए
अनि जस अलि नर्मली गाउँमा त्यस्तै हुन्छ नि त, रुमाल सुमाल बाँध्ने अलिकति रवाफ देखाउने खालको केटाहरू यस्तै हो होइन भन्ने टाइपको होइन, त्यो खालको देखाउने हुन्छ नि त। खासमा त्यो क्यारेक्टरमा प्ले गर्नुभएको छ। अनि म नर्मली अलिअलि चञ्चले स्वभावकै छु नर्मली भन्दा पनि होइन, त्यो भएको कारणले पनि अलिक म्याच गरेको हो कि जस्तो पनि आफूलाई चाहिँ फिल भएको छ, अरू बाँकी चाहिँ दर्शक श्रोताको हातमा।
त्यो कुरा त हामी दाइलाईसँग जोड्ने छौँ, कतिको चञ्चल हुनुहुन्छ, कतिको हुन्छ नि के के हुनुहुन्छ अहिले खोताली नै छौँ।
एकदम।
सो यो बोक्दाखेरिको सिन चाहिँ के हो, जान जाने लडाइदिनु भयो हो कि
त्यो खास त्यो सिनमै थियो, तर त्यहाँ
बोक्न गाह्रो भयो कि गरिमालाई?
त्यस्तो गाह्रो भएको त होइन। अब नर्मली अब जिम सिम जाने बेला हामी 50-60 केजी त उचालिरहेको हुन्छौँ होइन। वेट सोधेको 40 के अरे 54 केजी भन्नुभएको थियो, त्यति धेरै वेट ठिकै हो, तर त्यहाँनिर लड्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो, किनभने यस्तो खालको झारहरू रहेछ कि त्यो बिज्ने खालको झारहरू क्या। अनि अब उहाँले फेरि यस्तो हाफ खालको छ होला, यति हाफ खालको थियो, अनि उहाँको हातमा बिज्ने भएर मै माथि लडाइरहेको छु क्या मैले उहाँलाई सेभ गर्नलाई। तर जे होस् अब त्यही त सुटिङमा फेरि वान टेक मिल्दैन, कहिलेकाहीँ अर्को टेक 3-4 चोटि लडाउँदा चाहिँ म भइरहेको थिएँ।
एक टेकसम्म ए ओके आनन्द भइरहेको छ, दुई टेकसम्म ठिकै छ।
ठिकै छ, ठिकै थियो। अनि 4-5 टेक हुँदा चाहिँ अब क्लोज लिँदा के लिँदा चाहिँ, तर जे होस् सुटिङमा हामी नर्मली त्यो कामको रूपमा हेर्छौँ र मलाई चाहिँ अब नर्मली पर्सनली भन्दा चाहिँ मलाई त्यो काम गर्दा जेसुकै होस् त्यो भित्र, त्यो कामभित्र चाहिँ मलाई रमाइलो लाग्छ सबै कुराहरू।
पक्कै पनि कमेन्टहरू हेर्नुभयो होला होइन, स्पेसली तपाईँको लागि पनि धेरै आएको रहेछ, मोस्टली हामीले लेडिजहरूको हेरेका थियौँ।
हजुर हजुर
कस्तो लाग्यो हुन्छ नि अब धेरै हुन्छ, हुन त तपाईँले गीत त निकाली पनि राख्नु भएको थियो, तर तपाईँ बाहिर बस्नु भएको थियो, यसरी मिडिया फेस गर्न पाउनु भएको थिएन यो एक वर्षसम्म।
हजुर हजुर
सो त्यो अडियन्सको त्यो माया तपाईँलाई हेर्ने चाहना कतिजनाको रहेछ,
एकदमै मैले त्यो चाहिँ फिल गरेँ, किनभने म वहीँ हुँदा पनि कतिले भन्नुहुन्थ्यो, मलाई मेसेजहरू गरिरहनु भएको हुन्थ्यो। इभन दाईको गीतहरू, दाईले गाएको गीतहरू रिलिज हुँदा पनि त्यहाँ कमेन्टहरू, मेक्सम दाई कहिले आउनुहुन्छ, अब कहिले आउँछ उहाँको नयाँ गीत, कहिले सुन्न पाइन्छ, तपाईँहरू दुई भाइको गीत कहिले सुन्न पाइन्छ भनेर त्यसरी आइरहेको हुन्थ्यो। अनि अहिले धेरै कमेन्टहरू देखेँ मैले त्यहाँ पनि, जस एक वर्षपछिको ग्यापमा जस मेक्समजीलाई देख्न पाइयो, खुसी छौँ भन्ने खालको कमेन्टहरू देखेँ, एकदमै खुसी लाग्छ। त्यही कुराले नै गर्दा आज यो स्थानसम्म छौँ अनि अझै मेहनत गर्ने एउटा ऊर्जा मिल्छ होइन, त्यही कुराले गर्दा नै हो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो लागिरहेछ भाइलाई यति धेरै माया देख्दाखेरि, प्लस तपाईँलाई पनि आएको छ नरेश होइन, फेरि मलाई चाहिँ सुषमाले भनिन भनेर
एकदमै। होइन जस्तो होइन, जस एकदम रमाइलो लाग्छ नि होइन। किन भन्दा अब विगत 10 वर्ष भइसक्यो नेपाली गीत सङ्गीतमा म एउटा सर्जकको रूपमा कलम चलाइरहेको थिएँ, सङ्गीत भर्ने प्रयास गरिरहेको थिएँ, भाइले गाइरहेको थियो। एक वर्षको पिरियड अलिकति ग्याप हुँदाखेरि दर्शक श्रोताहरूले मेक्सम खै त कता हराउनु भयो भन्ने पनि एउटा स्वाभाविक हो।
स्वाभाविकै हो एकदमै।
र फेरि त्यसैमाथि भाइ यता हराउनु, दाइले गीत गाउनु, संयोगवश अलिअलि चल्नु, दर्शक श्रोताहरूले माया गर्नु होइन। त्यो हुँदा पनि किन यो दुई भाइहरू
कस्तो जुरेको है,
उसले गाउन छोडेछ कि भन्ने खालको त्यो पनि त्यो भएको
उसले गाउन छोडेछ कि किन टाढा भए दुई भाइहरू भन्ने किसिमको एउटा कौतूहलता लागिरहेको थियो दर्शक श्रोताहरूलाई, झगडा
झगडा भयो कि भन्ने
भयो कि टाइपको
भयो कि।
कुरा नै आउँछ नि त,
हो एकदमै।
अनि त्यो भएर हो जस एकदमै खुसी लाग्छ, किनकि भाइको एउटा ट्यालेन्ट पनि छ जो सबैले माया गर्नुहुन्छ होइन। उमेर पनि फुच्चे नै छ, सानसानै छ र धेरै चिजमा भाइ जब छेउमा हुन्छ म गाउने आँटै गर्दिनँ कि हिम्मतै गर्दिनँ होइन।
खालि लेख्न मात्र गर्नुहुन्छ
जोस त्यति भाइ भाइ भएर भने होइन कि जोस एकदम राम्रो गाउने भए हुनाले पनि जोस एकदम खुसी लाग्छ।
दाइको माया हो।
सबै दर्शक श्रोताहरूले पनि त्यसरी माया गरिदिनुहुन्छ।
होइन, तर तपाईँको एकदम खुलेर तारिफ गर्नुहुन्छ उहाँ हामीसँग। यो तेस्रो पटक कि तपाईँ र मेरो भेट, सो तेस्रो पटक
तेस्रो भेट
एकदमै।
जस्तै उहाँले पहिलो पटक जसरी नै हुन्छ नि लाइक मजाले तारिफ चाहिँ गर्नुभएको छ। सो हामी गीत त सुन्नै पर्यो, तपाईँहरूको नाटकै हो त हेर्नै पर्यो यहाँ होइन।
एकदमै। अनि सब नाटक होइन।
सब नाटकै हो।
ओके।
ल।
तिमीलाई तिमीलाई माया गर्छु म
नाटकै हो, तिम्रो नाटकै हो, तिम्रै लागि मर्छु म नाटकै हो, तिम्रो नाटकै हो। पछि पछि नआऊ है नौटङ्की नै हो, तिम्रो नौटङ्की नै हो। धेरै पछि नलाऊ है नौटङ्की नै हो, तिम्रो नौटङ्की नै हो।
आकाशको जुन तारा झारिदिन्छु ल, सात समुद्रमै बोकेर तारिदिन्छु ल।
कति साह्रो गफ लाउन आएको होला बाई, धेरै पछि नलाग है बोलाइदिन्छु दाई।
तिमीलाई माया गर्छु म
नाटकै हो, तिम्रो नाटकै हो,
तिम्रै लागि मर्छु म
नाटकै हो, तिम्रो नाटकै हो। Thank you so much.
दाइ र भाइले नाटकै गरे यहाँ, म एकजनालाई दुईजनाले गाएर नाटकै भयो नि यहाँ। र एकदमै राम्रो बनाएको छ भिडियो पनि र गीत पनि एकदमै राम्रो छ, नाटकै हो र यो वर्ड अहिले एकदमै चर्चामा रहेको छ।
एकदम।
सो मैले अघि पनि भनेको थिएँ, तपाईँले हेर्नुभएको छैन भने चाहिँ फटाफट गएर हेरिदिनु, कस्तो लाग्छ राम्रो नराम्रो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। सो दाजुभाइको अहिले एकदमै राम्रो चर्चा भइरहेको छ होइन, सोच्नु भएको थियो लाइक हामीले पनि हुन्छ नि, अब दाइले भने जस्तै 10 वर्ष यो क्षेत्रमा लागिसक्नु, अब पहिला कुरा पनि गरौँ न होइन, नरेशजीसँग म प्रायः यस्तो कुरा गरिरहेको हुन्छु, दाइ एकदमै यस्तो कुरा
हो नि।
हजुर,
राम्रो गर्नुहुन्छ। सो हुन्छ नि लाइक यो आफ्नो एउटा छुट्टै किसिमको फ्यान फलो कमाइसक्नुभयो, अघि दाइले भनिसक्नु 10 वर्षदेखि हामी यो क्षेत्रमा लागिरहनु पर्छ, धेरै दुःख, 10 वर्ष भनेको धेरै हो, हामीलाई 2-3 वर्ष गरेपछि पनि हामीले केही देखेनौँ भने हामीले त्यो कुरा छोड्छौँ भनेपछि निरन्तर दाइले त 10 वर्ष लागिरहेको छ र अहिले चाहिँ तपाईँले एउटा राम्रो चर्चा कमाइरहनु भएको छ होइन, कस्तो कतिको प्राउड फिल लाग्छ मिक्समजीबाट जाउँदा दाइले गर्नुभएको यो दुःख?
जोक होइन, छोडेर अर्को बाटोमा लाग्छ म। हजुर, यो चाहिँ कस्तो भने अब हामी प्रायः नर्मली स्ट्रगलदेखि नै सँगै छौँ होइन। 10 वर्ष मेरो पनि भयो, किनभने म लोकदोहोरीमा सानो कान्छो गाउँदाखेरि लगभग 15 वर्षको थिएँ, दोहोरीको कान्छो गायक पनि भन्ने गर्थेँ मलाई।
एक्ज्याक्ट त्यो नाम थियो तपाईँलाई होइन, कान्छो गायक, र 15 वर्षको हुनुहुन्थ्यो तपाईँ।
हजुर, 15 वर्षको थिएँ म। 14 वर्षमा एसएलसी दिएपछि अनि पढ्ने प्लस अब यही फिल्डमा केही गर्ने भनेर दाइ चाहिँ केही समय मात्रै अगाडि आउनु भएको थियो होइन। त्यो म आएकै दिन बिहान राति नाइट चढेर आयौँ हामी दाङदेखि, अनि बिहान हामी यहाँ झरेपछि साँझदेखि म दोहोरी साँझमा जब गर्न गएको, अनि दाइले सब रेडी गरिसक्नु भएको थियो।
मैले भाइलाई रेडी गरिदिइसकेको थिएँ।
त्यो बेलादेखि नै दाइको सपोर्ट अति नै थियो क्या मलाई होइन।
तर कस्तो यस्तो देखिँदैन नि दाइ भाइमा पनि कति हामीले देख्छौँ नि है, लाइक तर तपाईँहरू एकदमै
हजुर।
एकदमै यो चाहिँ अब दाइको माया हो सबैभन्दा धेरै ठुलो कुरो चाहिँ अब दाइले मलाई गर्ने माया हो।
मूर्ति मिलाप।
र प्राय आफ्नो दाइले आफ्नो भाइहरूलाई आफ्नो परिवारलाई सबैलाई माया गर्छन् जस्तो लाग्छ।
एकछिन त रिस उठेको थियो होला नि, काठमाडौँ टेक्न पाएको छैन काममा लगाइदिइहाल्यो।
होइन, म एकदम धेरै एक्साइटेड थिएँ, किनभने नि अब यो मैले जुन खोजिरहेको थिएँ त्यो फिल्ड थियो नि त होइन। त्यसकारण रेस्टुरेन्टमा गाउनु, म फेरि कस्तो छु भने अलिक धेरै मिहिनेत गर्न मनपर्छ मलाई सबै कुरामा। मलाई नर्मली दाङबाट आउँदा म काँचो माटो थिएँ, 14 वर्षको हुँदा अब के हुन्छ केही पनि थाहा हुँदैन नि त। इभन मलाई फर्स्टमा काम गर्ने कसरी गर्थेँ मैले भन्ने पनि याद छैन। त तिमीले यस्तो गीत गाउँथ्यौ नि तिमीले फर्स्टमा, तिमीलाई थाहा छ भन्नुहुन्छ कि त्यो बेलामा सँगै काम गरेको दाजु दिजूहरू भेट्नु भयो भने होइन। अनि रमाइलो लाग्थ्यो। म लगभग त्यति बेला 2-3 महिना, 2 महिना जति मैले भक्तपुर कौशलटारमा मैले काम गर्थेँ।
कौशलटार।
दिउँसोमा कलेज थियो, किनभने बिहान कलेज मैले भ्याउँथिनँ, किनभने राति 12-1 बजीसम्म रेस्टुरेन्टमा काम गर्नु पर्थ्यो होइन।
हो नि,
त्यसपछि बिहानको कलेज नभएन भने दिउँसोको कलेज थियो। अनि बिहान उठेर दाजुहरू सुतिरहनु भएको हुन्थ्यो, आफै उठेर खानासाना बनाएर, खाना के बनाउनु अघिल्लो दिनकै भाँडा बाँकी हुन्थ्यो होइन, त्यो भाँडा हानेर
त्यो भाइ
अझ तेक्वान्दो पनि थियो बिहान।
त्यो त पछि अझ अलि पछि चाहिँ म बिहान 5 बजी उठेर 2 बजे आएर बिहान 5 बजी उठेर तेक्वान्दो खेल्थेँ म त्यति बेला, मार्सल आर्ट खेल्थेँ होइन। तेक्वान्दो खेलेर 7 बजे 7 बजे आएर अनि भाँडा हानेर अनि त्यसपछि
ब्ल्याक बेल्ट पनि हो अहिले।
टेक्वान्डो खेलेर यता पनि अर्को।
खाना बनाएर अनि त्यसपछि खाना खाएर अनि कलेज गएर फर्केर फेरि जबमा जानु पर्थ्यो होइन। त्यति बेलादेखि नै जस 2-3 महिना काम गर्दाखेरि नर्मली जबमा कस्तो हुन्थ्यो भने रेस्टुरेन्टमा गाएर मात्रै पनि हुँदैन थियो, अलराउन्डर हुनुपर्थ्यो होइन। त्यति बेला मलाई दोहोरी गाउन पनि आउँदैन थियो, नर्मली लोकगीत चाहिँ गाउँथेँ अनि अलिअलि आधुनिक गीतहरू मात्रै गाउँथेँ। दोहोरी साँझमा काम गरेको छु, दोहोरी नै गाउन आउँदैन थियो। अनि मादल अलिअलि बजाउँथेँ गाउँमा मैले। लगभग 2-3 महिनाको पिरियडमा मैले त्यहाँ जस सबैजना एकदम सपोर्टिभ हुनुभयो सबैजना, त्यस कारण पनि मैले 2 महिनाको पिरियडमा दोहोरी गाउन सिकेँ, आधुनिक अलि जे होस् अलिअलि जस रेस्टुरेन्टमा चल्ने खालको गाउन सिकेँ। अनि त्यसपछि पछाडि मादल, ढोलक, तबला, हार्मोनियम सबै मैले 2 महिनामा सिकेर अनि त्यो मेरो जब अलि धेरै टाढा थियो अनि अलि नजिक आएँ। अनि अलि नजिक आएर त्यसरी नै हाम्रो जस अब 10 वर्षदेखि हामी मेहनत सँगै गरिरहेछौँ भनौँ न।
निरन्तर यही क्षेत्रमा होइन। नरेश चाहिँ कहिले लागेन, अब यति धेरै मिहिनेत गर्नुभएको रहेछ उहाँले, लाइक 2 बजे आउनुहुन्थ्यो, 5 बजे उहाँ कलेजको लागि गइसक्नुहुन्थ्यो होइन।
हजुर।
त्यो मनमा अब जे भए पनि दाई भनेको नै हामीले आफ्नो घरको जेठो जो हुन्छ उहाँलाई नै हामीले एउटा बुवा आमाको दर्जा उहाँलाई पनि दिने गर्छौँ होइन।
हो, एकदम एकदम।
हजुर।
पक्कै दाईलाई तपाईँले दिनु भइरहेको छ, हामी देखि पनि राखेका छौँ। लागेन त्यो टाइममा भाइ यसरी आइरहेको छ, उसले यसरी मिहिनेत गरिरहेको छ, मैले केही गरिदिन सकेको छैन मेरो भाइको लागि, फ्यामिलीलाई, त्यो भएको थियो कि थिएन नरेश एउटा जेठो घरमा
होइन, अब यस्तो
दाइले नै गर्नुहुन्थ्यो
भएपछि?
होइन, यस्तो अब हामी दुई भाइ नै सँगसँगै थियो नि त होइन।
नर्मल्ली मलाई पर्दा चाहिँ।
अब सँगसँगै हुँदाखेरि मेरो पनि सेम नै हो, एउटै।
दाइको पनि त्यस्तै नै हो।
तपाईँले पनि गर्नुहुन्थ्यो, तर पनि भाइले पनि गरिरहेको छ, भाइलाई यसरी राख्न पाए हुन्थ्यो, भाइलाई यता गरिदिन पाए, त्यस्तो हुन्छ नि ठुलो भयो।
अब यस्तो अब स्ट्रगल फेजमा त जसलाई पनि हुन्छ नि होइन। अब काठमाडौँमा आएर अरूको घरमा बस्नुभन्दा आफ्नै घर भइदिए कस्तो राम्रो हुन्थ्यो होला होइन।
त्यो भन्ने पनि हुन्छ नि होइन,
टक्क उठ्ने बित्तिकै टक्क गाडी घोडा सरेर जानु पाए हुन्थ्यो होला भन्ने त हुन्छ। तर स्ट्रगल फेजमा त्यो सोच्नुभन्दा पनि अब गीत सङ्गीतमा कसरी चल्न सकिन्छ, आफू कसरी सिक्न सकिन्छ, कसरी राम्रो। हामी त्यो बेलामा त मेरो गीत रेडियोमा बज्दै हुन्थ्यो, टेलिभिजनमा बज्दै हुन्थ्यो, कस्तो हुन्थ्यो होला, मेरो नाम आए हुन्थ्यो भन्नेमा थियो नि त।
मेरो नाम आयो हुन्थ्यो भन्ने हुन्थ्यो,
किनकि हाम्रो त्यति बेलाको प्लान त्यति मात्रै थियो। त्यसपछि समय सँगसँगै उद्देश्य चाहनाहरू चेन्ज हुँदै बढ्दै जाने हो नि त।
बढ्दै गए।
त्यति बेला चाहिँ हाम्रो चाहना के थियो भन्दा दोहोरी साँझमा गाए पनि होइन, हामी जति स्ट्रगल गरे पनि एउटा राम्रो एल्बम गर्नुपर्छ, दर्शक श्रोताहरूको माझमा नरेश मेक्सम भनेर चिनिनुपर्छ होइन, सबैले मेरो गीतहरू सुन्दै कस्तो हुन्थ्यो होला होइन। मम्मी दाङमा हुनुहुन्थ्यो, बुवाहरू, अनि हामी गुल्मीबाट बसाइसरेको, बुवा विदेश हुनुहुन्थ्यो, त्यसै गरेर हामी गुल्मीबाट बसाइसरेको होइन।
बुवा विदेश हुनुहुन्थ्यो।
उहाँहरूले रेडियो खोल्दाखेरि हाम्रो आवाज त्यहाँ बज्दै हुन्थ्यो, प्रस्तोताले नरेशको गीत मेक्समको गीत भनेर भन्दै हुन्थ्यो। हामी यतिको लागि आएको हो नि त खासमा होइन, हाम्रो चाहना त यति नै थियो,
नर्मली फर्स्टमा भन्दा चाहिँ हाम्रो
चाहना ठुलो थिएन
ठुलो थिएन। त्यो हुँदाखेरि यो स्ट्रगल हाम्रो लागि
चाहना त बिस्तारै बढ्दै जाने कुरा। अब अहिले पनि चाहना ठुल्ठुलो छ फेरि अझै। अब अहिले यति गरिरहेछौँ हामी, हिजो हामी यतिको बन्नु पाए पनि हुन्थ्यो भन्ने खालको थियो भने हुन त चाहना राखेपछि मात्रै बढ्दै जाने हो।
थियो, चाहना भने जहिले बढ्दै जाने कुरा क्या।
एकदमै
तर चाहना बढेन भने सायद त्यो लेभलसम्म हामीले त्यो स्ट्रगल गर्न पनि सक्दैनौँ।
एक्ज्याक्टली,
अब मैले कसरी राम्रो गर्ने भन्ने भएन भने मलाई पुग्यो भनेपछि सक्यो, हामी यहाँदेखि
एकदम
पक्कै पनि
हराउने हो होइन। मलाई अझै के गर्नु छ, अझै राम्रो गर्नु छ भनेपछि चाहिँ अझै धेरै मेहनत गरिन्छ जस्तो लाग्छ।
दाइ र भाइले कदममा कदम मिलाएपछि त यो सफलता प्राप्त गर्नुभएको छ नि अहिले होइन।
हजुर एकदमै
अहिले स्टिल अब त्यो फेस त पक्कै पनि सम्झिनुहुन्छ होला नि, लाइक दुईजना दाजुभाइ कुरा गर्नुहुन्छ कि हुँदैन, हुन्छ नि लाइक हामीले यसरी गरेर आएका थियौँ है, यस्तो यस्तो पनि गरेका थियौँ।
हुन्छ नि, हामी एकदमै याद गर्छौँ। अब काठमाडौँ फर्स्टमा आउँदा तपाईँलाई हुन त सबैको स्ट्रगल त्यही नै हो होइन। अब नर्मली अब गाउँबाट आइसकेपछि न हाम्रो कोही आफन्त छ यहाँ, न कोही छ, सबैको मेहनत त्यही हो।
हजुर,
अब हामीहरू अब ब्याकग्राउन्ड त्यस्तो साह्रै राम्रो होइन, हाम्रो मिडल फ्यामिलीबाटै आएको हामी होइन, मिडल क्लासबाटै आएको। अनि हामी जे गऱ्यौँ आज जुन स्थानसम्म छौँ त्यो हाम्रै मेहनतले अनि दर्शक श्रोताहरूको मायाले नै हो होइन। फर्स्टमा काठमाडौँ आउँदा हाम्रो सानो रुम थियो होइन, एकदमै सानो रुम थियो।
एकदमै
अहिले सम्झिँदा हामी हाम्रो विक्रम थापा दाई हुनुहुन्छ एकजना सल्यानको, हाम्रो के भूप समथिङ के नाम थियो उहाँको, हामी चारजना बस्थ्यौँ एउटा रुममा। सानो रुम थियो बागबजारमा, सानो रुम थियो। ए गाह्रो थियो फेरि।
पहिला पहिला त्यही रुम पाउनु पनि कति गाह्रो हुन्थ्यो होइन
एकदमै
अनि एउटा बेड थियो, अनि 1600 थियो होला त्यसको भाडा, 1600
1600।
त्यो टाइममै 1600
भाडा थियो। चारजना थियौँ हामी, एकजनाको भागमा 400 रुपियाँ पर्थ्यो, एकजनाको भागमा 400 पर्थ्यो।
है,
एउटा बेड थियो, अनि बेडमा दुईजना सुत्थ्यो, भुइँमा दुईजना, त्यस्तो हुँदैन थियो।
को सुत्ने भन्ने पनि त्यहाँ हुन्थ्यो होला है।
त्यस्तो हुन्थेन।
हामी अलिक पछाडि आयौँ, त्यही भएर हामी नै भुइँमा सुतिन्थ्यौँ कहिले कहिले, अब कोही भएको बेलामा बेडमा सुत्थ्यौँ होइन।
त्यस्तो त्यो केही फरक पर्थेन।
अनि पानी हुन्थेन, केही कुरा हुन्थेन। अब पानी त नर्मली अहिले पनि
एक जग पानी लगेर टाउको नुहाएर मुख धोएर आउनु पर्थ्यो होइन।
मुख धोएर ब्रस गरेर उस्तै भएर हामी बचाइदिन्थ्यौँ पानी, यस्तो बेला थियो।
त्यो समय समय अनुसार होइन।
तर जे होस् त्यो दुःख सबैले पाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने नि त्यो दुःखले धेरै कुराहरू सिकाउँदो रहेछ। अहिले अब हामी अहिले यस्तो गरेँ उस्तो गरेँ भन्दा पनि अहिले त्यही कुरा चाहिँ याद आउँछ होइन। त्यो कुराले चाहिँ धेरै कुराहरू सिकायो क्या मान्छेहरूलाई, रेस्पेक्ट के हो होइन, अनि अब कति स्ट्रगल गर्नुपर्छ यो लेभलसम्म बनाउनलाई, कति स्ट्रगल गर्नुपर्छ। एकैचोटि वात्त आउँदाखेरि त्यो कुराहरू हामी बिर्सिन्छौँ होइन। अनि त्यो कुराले चाहिँ धेरै कुरा लाइफको बारेमा धेरै कुरा सिकाउँदो रहेछ। आफ्नो मान्छे को हो, अब हामीले हाम्रो पराई मान्छे को हो भन्ने कुरा चाहिँ आफूले अलिअलि दुःख पाउनु पर्ने रहेछ। अनि स्ट्रगलले चाहिँ धेरै कुराहरू चाहिँ सिकाउँदो रहेछ जस्तो लाग्छ एकदमै।
पक्कै पनि दुःखले त हो नि सबै कुरा चिनिने होइन। दुःखै नपाइकन अब हामी यसरी आनन्द हुन्छ नि, जहिले पनि हामी रिल्याक्समै छौँ भने त हामीले त्यो फिलै गर्न घमण्डी पनि हुन्छ नि, उसलाई केही पनि थाहा हुँदैन अरे कि सुख के हो दुःख के हो भन्ने कुरा फिल हुँदैन अरे होइन।
मान्छे घमण्डी हुन्छ, मान्छे घमण्डी पनि हुन्छ जस्तो लाग्छ मलाई। हो हो एकदमै हो हो नि।
जसले दुःख पाउँछ उसले एकदमै कुरा पछि अब सुख पाउँदा पनि आनन्दले याद गर्न पाइयो नि यस्तो भएको थियो।
म त हामी त अहिले पनि हामीलाई केही दुःख पऱ्यो जस्तो हामीलाई अलिक नरमाइलो लागेको कुनै पल आयो भने म त म त दाइले के गर्नुहुन्छ थाहा छैन, म त पहिलाको पल सम्झिन्छु। लाइक अब यस्तो दुःख थियो र त हामी खुसी थियौँ भने अहिले त त्योभन्दा यो बेटर छ नि होइन।
त्यो भने
त्यही भएर हामी पछि फर्केर हेर्छु अनि मन बुझाउँछु अनि फेरि अगाडि बढ्छु।
नरेशजी आज यस्तो नबोल्या देखेर हुन्छ नि लाइक
आज म धेरै बोलिरहेको छु होला त्यही भएर।
आज भाइलाई बोल्ने पालो दिइरहेको छु नि त मैले होइन, सुन्न पनि मजा आइरहेछ नि त एकदमै टक्क,
त्यही त नरेशलाई पुरै यसरी के गरेर
अनि मजा आउँछ आफूले बिताएका कुराहरू भन्दा मजा आउँछ।
किनकि भाइले भनिरहँदाखेरि यो चिजहरू हामी सँगसँगै भोगेको हो नि त होइन, त्यो भएर म त्यो चित्रण गरिरहेको छु, त्यो बेलाको पल सम्झिरहेको छु।
रिकल, तपाईँलाई पनि त्यो रिकल भइरह होला कि। एकदम झगडा परेको छ कहिले?
झगडा अब नर्मली पर्छ, तर अब हाम्रो
परिरहेको हुन्छ बेला बेला,
नर्मल झगडा पर्नु र कहिलेकाहीँ हुन्छ नि लाइक सोच्दै नसकेको र हामी कहिलेकाहीँ 1-2 महिनै नबोल्ने, एक हप्ता नबोल्ने।
त्यस्तो एक दुई महिने त हुँदैन, हाम्रो एक दुई दिन चाहिँ हुन्छ होइन।
त्यस्तो हुँदैन, एक दुई दिन चाहिँ हुन्छ।
एक दुई दिनपछि चाहिँ त्यो किनभने केही न केही कुरा आइहाल्छ क्या, टच भइहाल्छ। केही कुरा नभनी म सक्दै सक्दिनँ। मेरो बानी, अब हाम्रो बानी कस्तो छ भने मेरो लाइफमा अब केही भइरहेछ दाइलाई थाहा छैन भने म फर्स्टमा सेयर गर्ने भनेको दाइलाई हो। सर दाइलाई के भइरहेछ अनि त्यो कुरा सेयर गर्ने पनि मलाई नै हो जस्तो लाग्छ मलाई होइन।
एकदम हो नि होइन,
अनि त्यो भएको कारणले चाहिँ अब दुई तिन दिन, दुई दिनसम्म बोलेन भने केही न केही त नयाँ कुरा भइरहेको हुन्छ नि त, यस्तो भएछ नि त भन्यो होइन, नबोले जस्तो गरेर यस्तो भयो। अनि अब नर्मली कस्तो हुन्छ भने मैले जहाँबाट कमाएर ल्याए पनि जे गरे पनि म प्रायः दाइलाई नै दिने गर्थेँ क्या पहिल्यैदेखि, इभन अहिले पनि दिइरहेको हुन्छु होइन। त्यो भएको कारणले पनि अब इभन मसँग पकेट मनी सक्यो भने मसँग पैसा छैन मलाई पैसा दिनु भने होइन, त्यसरी अनि फेरि बोलचाल सुरु हुन्थ्यो।
हो, एकदमै धेरै दिनुभएको याद छ उहाँलाई पकेट खर्च?
दिइरहेको हुन्छ।
दिनुहुन्न नि धेरै त, आज
दिनुहुन्न अरे
यस्तो यस्तो यस्तो
दिनुहुन्न धेरै,
अनि दिने
यस्तो छ, अब आज पनि चाहिँ दिइरहेको हुन्छु होइन। अब पहिलाको पिरियडमा त सर्टेन के को लागि चाहियो होइन, एउटा अभिभावक भइसकेपछि
क्वेसन
पछि साह्रो बचाउनुहुन्छ फेरि।
म एकदमै एकदम बचत छु नि त होइन, त्यो भएर के को लागि कति चाहिने त्यो लिमिटेड मात्रै दिएर, त्योभन्दा धेरै दियो भने बच्चा फेरि बिग्रिन पनि सक्छ होइन, अभिभावक भइसकेपछि धेरै पनि दिन हुन्न नि त होइन, पैसाले मत्ताउँछ पनि कि, त्यो भएर ट्याक्क उसलाई चाहिने चिज मात्रै म दिइरहेको हुन्छु फेरि।
ओके,
जस दिनुहुन्छ हुन्थ्यो।
तर मैले कमाएर ल्याएको हुन्थेँ फेरि क्या
आज भन्ने मौका
साँच्ची भनेको, किनभने हामी दोरीमा नर्मली टिप्स पर्छ नि त होइन, त्यो टिप्स ल्यायो भने आज कति टिप्स पऱ्यो भन्नु, तर मेरो बानी फेरि कस्तो भने लुकाउँदिनँ थिएँ क्या, म लुकाउनु पनि सक्थेँ नि त होइन। जस्तै अब आज 500 रुपियाँ टिप्स पराएछ भने 250 मात्रै पऱ्यो भने 250 लुकाउनु सक्थेँ, तर फेरि त्यो खै त्यो मेरो मनमै आएन त्यो कहिले कुरा, बरु सबै दिने अनि फेरि माग्ने क्या।
हो नि,
अनि त्यही पैसाले
दिने अनि एक्स्ट्रा माग्ने हो कि क्या?
तर दिनुहुन्थ्यो दिन चाहिँ,
तपाईँको 5 दिन 6 दिनको लगभग एक हप्ताको पैसाले हामीले यता अडियो गीत गरिरहेको हुन्थ्यो, बाजाको पैसा तिर्थ्यौँ कि, जस त्यही टिप्सले एकदम जोस रमाइलो हुन्थ्यो।
त्यो गरेर आउँथ्यौँ हामी एल्बमहरू गर्नको लागि।
कहिले कसो अलि धेरै धेरै पर्थ्यो नि त, 2-3 दिनमै तिरिसकिन्थ्यो कि त्यो बाजाको पैसा, त बाजा भइरहेको हुन्थ्यो नि त, गीत रेकर्ड गर्दै
एकदमै हामी त्यति बेला चाहिँ अब जस्तै 200 200 टिप्स पऱ्यो भने अब 250 250 पऱ्यो भने 500 हुन्छ, 500मा अब 100 रुपियाँ 200 रुपियाँ छुट्याएर 300 रुपियाँ चाहिँ हामी राख्थ्यौँ। अनि त्यो चाहिँ अब एल्बम गर्नुपर्छ जसरी पनि।
सेभ गर्थ्यौँ।
हामीले दोरीमा रेस्टुरेन्टमा अब त्यो एक हिसाबको प्र्याक्टिस पनि भयो होइन, एक हिसाबले आफ्नो जीवन धान्नको लागि एउटा ऊ पनि भयो होइन।
एउटा पाठशाला
हाम्रो त फर्स्टमा चाहिँ त्यही नै हो। अनि एल्बम पनि गर्नु छ, हामी यहाँ मात्रै होइन, रेस्टुरेन्टमा मात्रै होइन, रेस्टुरेन्टमा आएको त्यही के अरे अडियन्सहरूको मात्रै पनि होइन कि त्योभन्दा बाहिर पनि हामी जानु छ, हामी अझै धेरै गर्नु छ भनेर चाहिँ हामीले त्यो कुराको लागि चाहिँ हामी पैसा सेभ गरेर हुन्थ्यौँ। अनि त्यही दाइले भने जस्तै अब बाजाको आज जस्तै अब 5-7 हजार कति भएको छ भने त्यो जम्मा पारेर अर्को बाजाको दियो, अनि अब एरेन्जको बाँकी भयो अनि फेरि दियो, त्यसरी त्यसरी जोस गर्दै अहिले अब यो स्थानसम्म आइयो। अहिले पनि गाह्रै हुन्छ कहिलेकाहीँ होइन, पैसाहरू आउँदैन।
त्यही
गाह्रो त जहिले पक्कै
अहिले बढिरहेछ झन्, पहिला हाम्रो 5000 रुपियाँ स्टुडियो चार्ज थियो भने अहिले अब 15-20 हजार भएको छ। त्यो कुराहरू म्यानेज गर्न गाह्रै छ त्यो, तर त्यो बेलाभन्दा केही सजिलो छ अहिले भनौँ।
तर म्यानेज गर्न जान्नुभएको रहेछ हाम्रो नरेशजीले।
हजुर,
सो मेक्समजीको फोन साइलेन्टमा राखिदिनु होला।
साह्रै छ यो छ।
मेरो सानो कता छौँ गीत एकदमै हिट गीत हो, सबैको मुखमा झुन्डेको। त्यो टाइममा त घरमा ट्राभल गर्दाखेरि पनि बसमा पनि बज्ने गीतै यही नै थियो होइन। सो आज हामी लाइभ सुन्नेछौँ, जहिले पनि घर जाँदाखेरि बसमा मैले सुनेर आएको गीत हो यो होइन। सो लाइभ सुन्नेछौँ है मेक्समजी आज।
बच्चै थियो क्या अझ।
म बच्चै थिएँ,
सानो गएको छु आउँदा ओ
सानो कहाँ छ
म बच्चै थिएँ।
ए हो, तर म पनि बच्चै थिएँ फेरि।
ओके, आज लाइभ सुन्नेछौँ हामी।
ल
एकदमै यो गीतको धेरै कुराहरू छ साँच्ची नै भनेको। म कतिचोटि स्टेजमा जान्थेँ अनि त्यति बेला मेरो जुङ्गाको रेखी हुन त अहिले म काटेर जुङ्गा चाहिँ आउँछ अहिले दारी चाहिँ होइन, तर त्यति बेला चाहिँ जुङ्गाको रेखी पनि बसाएको थिएन क्या मेरो। अनि गीत गाउँथेँ, गाएर तल झरिसकेपछि तपाईँले नै गाएको थियो, किनभने मेरो भोइस भर्खर चेन्ज भएको थियो, त्यो भएको अलिक मच्योर थियो क्या मेरो भोइस त्यति बेला, मान्छे सानो थिएँ होइन। अनि तपाईँले नै गाएको यो गीत भन्नुहुन्थ्यो धेरैजनाले। त्यही गीत सुनाउन चाहन्छु,
एकदमै
सँगै गाउनु है।
होइन, हुँदैन एक्लै।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
सानो कहाँ छौ मेरी सानो एकैचोटि मुख हेर्ने धोको छ भेट मेरी सानो एकैचोटि मुख हेर्ने धोको छ भेट
Thank you.
यो गीत त नसुन्नु भएको कोही हुनुहुन्न होला, मै सानो थिएँ मैले त सुनेको थिएँ।
प्राय यो गीत चाहिँ लोकदोहोरी नसुन्नेले पनि सुन्नुभयो होला सायद, धेरैले भन्नुहुन्थ्यो।
मम्मीहरूलाई तपाईँहरूले दाङबाट लिएर आउनुभयो, अहिले काठमाडौँमा बुवा मम्मी हुनुहुन्छ होइन, मजाले जोस आनन्द लिइराख्नु भएको छ, किनभने तपाईँहरू दुईजना कमाउने भइसक्नु भएको छ, एउटा छुट्टै बनाइसक्नु भएको छ।
हजुर।
जब त्यो अहिले आमा बुवाको फेसमा हेर्दाखेरि खुसी देख्दाखेरि कस्तो लाग्दो रहेछ, कतिको मन हुन्छ नि ओहो, लाइक आमा बाउलाई खुसी देख्नु, खुसी दिनु नै ठुलो कुरा, उहाँहरूको फेसमा स्माइल देख्नु दिनु नै होइन।
एकदम एकदम हो, सबैभन्दा सुख चाहिँ हामीले अझै धेरै दिन सकेको छैन मलाई होइन, अझै, तर खुसी चाहिँ दिएको छौँ जस्तो लाग्छ र खुसी नै हुनुहुन्छ मम्मी बुवाहरू।
एकदमै।
अब अहिले हामी त झन् यत्तिकै खुसी हुने कुरा भइहाल्यो। नर्मली अब 7-8 वर्ष हामी दुई भाइ मात्रै स्ट्रगल गरिरहेको थियौँ। अब कति कामहरूमा दिनभरिदेखि डुल्नु पर्थ्यो, कता कता जानु पर्थ्यो, इन्टरभ्यू भने के भन्यो, कता भन्यो, गीतको प्रमोसन भन्यो, कहाँ भन्यो, कुदिरहेको हुन्थ्यौँ। जस घर आउँदा फेरि खाना पकाउनु पर्दा कस्तो टेन्सन हुन्थ्यो होइन, त्यो भाँडा जुठै हुन्थ्यो। अनि फेरि ए नखाउँ है आज बाहिर गएर खाइदिउँ, ए आज नखाओस् भोलि बिहान खाउँला भनेर पनि हामीलाई कति रातहरू बिताएका छौँ।
कहिले कुकर
अहिले जे होस् टक्क घर पुग्ने बेला मम्मीले मिठो खाना बनाएर राख्नुभएको हुन्छ, त्यो पनि एउटा त्यो लक्की फिल गर्छौँ हामी त्यसको लागि होइन। अनि मम्मीहरू पनि, मम्मीहरूलाई केही चाहिँदैन, अब हामीले सुख दिन सकेको छैन भने त्यो हाम्रो मनमा लाग्ने कुरा हो होइन, तर मम्मीहरू चाहिँ सुखी हुनुहुन्छ जस्तो मम्मीहरूलाई चाहिँ फिल हुन्छ जस्तो लाग्छ है मलाई। अनि खुसी हुनुहुन्छ जे होस् मम्मी अहिले मम्मी बुवाहरूले भन्नुहुन्छ कि तिमीहरू भएपछि मलाई के चाहियो भन्नुहुन्छ होइन। सायद सबैको आमा बुवाले भन्ने कुरा त्यही नै हो जस्तो लाग्छ मलाई। त्यही हो, खुसी हुनुहुन्छ सबैजना।
एकदम। फेरि हामी गुल्मीबाट बसाइसरेको दाङमा होइन, अब दूरी पनि धेरै टाढा भयो नि त। त्यो हुँदाखेरि आफ्नो रिलेटिभ्स इष्टमित्र यताउता भन्ने नै कोही भएन क्या, जुन हुन्छ नि जस्तो मामा अङ्कल अन्टी यताउता त्यो किसिमको केही नै भएन। अङ्कल पनि आइहाल्नु भयो अनि ठुल्बुवाहरू पनि। त्यो हुँदाखेरि हाम्रो मात्रै परिवार भयो। त्यो हुँदाखेरि कोही पनि नहुँदाखेरि अब जहिले पनि हामी दसैँमा पनि टिका लगाएर फिल्म हेर्न जान्थ्यौँ कि, टिका लगाउनु कहीँ हुन्थेन नि त होइन।
कोही होइन,
मामा घर पनि टाढा, 4 वर्ष 5 वर्षमा एकचोटि गइन्थ्यो गुल्मी होइन। म
अहिले त
त्यो चाहिँ चित्त दुख्दैन थियो, लाइक हुन्छ नि सबैजना जान्थ्यो, लाइक हुन्छ नि
पहिलोपटक
त्यही त, त्यो हुन्थ्यो।
हुन्छ नि, अब सबै हिँड्थ्यो, सबै टिका लगाएर कोही मामा घर गइरहेछ, कति कता गइरहेछ, कति सबै कोही हुँदैन, सबै टिका लगाउन व्यस्त हुन्थ्यो नि त।
अब कति गाउँमा साथीहरू पनि हुँदैन थियो नि त कोही पनि फेरि।
अब हामी कहाँ जाने त, घरमा बुवा मम्मीले टिका लगाइदिनुहुन्थ्यो, नयाँ फिल्म रिलिज भयो हुन्थ्यो,
नर्मली बुवा पनि हुनुहुन्न थियो, मम्मी मात्रै हुनुहुन्थ्यो त्यति बेला।
बुवा पनि अब 2-3 वर्षमा आउनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो होइन।
कहिलेकाहीँ
अनि फिल्म हेर्नु गयो, अनि साँझ आयो। दिनभरिको त्यो जुन त्यो माहौलले त हाम्रो मन बिगारेन नि त, ओहो हामी पनि मामा घर जान्थ्यौँ होला, हामी पनि ठुल्बुवाहरूको पनि जान्थ्यौँ होला, यस्तो पनि जान्थ्यौँ होला भन्ने होइन। अनि त्यो हुँदा पनि त्यो स्ट्रगलले गर्दाखेरि अब एक त 5 जनाको 4 जनाको परिवार, भाइ म बहिनी बुवा मम्मी होइन, अब यति पनि के छुटेर बस्नु होइन, के टाढा हुनु भनेर अहिले चाहिँ हामी काठमाडौँमै छौँ।
पाँचजना
जस ह्याप्पी नै हुनुहुन्छ बुवा मम्मी, दुःख सुख गरेर
दुःख सुख दुःख सुख गरेर बसिरहेछौँ।
जोस खुसी हुनुहुन्छ बुवा मम्मी,
बसिरहेछ। हजुर एकदम।
हजुर एकदमै खुसी हुनुहुन्छ।
खुसी दिनु नै ठुलो कुरा हो। सो तपाईँहरू दुईजना दाजुभाइ हुनुहुन्छ, दुईजना दाजुभाइमा को धेरै हुन्छ नि, हामी दुवैजना मेक्सम दाईको त हामीले प्रायः हेर्दाखेरि जिम गएको वर्कआउट गरेको भिडियोहरू हेरिरहेका हुन्थ्यौँ होइन।
तेक्वान्दोको मार्सल आर्ट फेरि त्यसैमाथि जिम्नास्टिकको प्लेयर, गाह्रो छ।
मार्सल आर्ट अघि भनिसक्नु भयो,
गाह्रो छ।
हान्नु कहिले कुटे त खाएको
छैन छैन, कहाँ त्यो त कहिले पनि
छैन, त्यस्तो हुँदैन।
बच्चामा
हुँदैन, त्यो कहिले पनि हुँदैन।
बच्चामा दाइले कुट्नुहुन्थ्यो नि मलाई,
म एकदम हेर्दाखेरि जति फ्रेङ्कली भए पनि घरमा चाहिँ एकदमै स्ट्रिक्ट हो कि,
रिसाउनुहुन्थ्यो,
स्ट्रिट हान्ने बेला पनि एकदम
हानिहाल्ने हो, रिसाइहाल्ने हो त्यो टाइपको पहिल्यैदेखि।
एकदमै रिसाउनुहुन्थ्यो,
किनकि अब बुवा बाहिर बाहिर भइसकेपछि घर व्यवहारदेखि लिएर सबै चिज धान्न पर्ने मैले नि त होइन। अनि त्यो भएर अब भाइ बहिनीलाई कसैले केही भन्दाखेरि अथवा बाहिर
दाइ रुनु भएको देख्नु भएको छ कहिले?
धेरैचोटि देखाएको छु।
जाँदाखेरि कहीँ कतै गएर कसैले ओइ तेरो भाइले त यस्तो गरेको थियो भन्ने सुन्दाखेरि त अभियसली रिस उठ्छ नि त। त्यो बेलामा बेला बेलामा एक दुईचोटि चाहिँ राम्रै परेको छ नि भाइ सानैमा होइन, पछिल्लो समयमा त त्यस्तो केही पनि भएको छैन।
तर मैले गल्ती नै गरेको थिइनँ फेरि, गल्ती नै नगरेको बेलामा पनि कुटाइ खाएको छु कहिले, तर जे होस्
एक अनि फेरि एकदमै रिसायो कि ऊ फेरि होइन, गल्ती गरेको चिजमा चाहिँ ऊ जे भन्यो त्यो मान्ने पनि हो, पिटाइ पनि खाने हो होइन। गल्ती नगरेको काममा अब सानो थियो फर्कुने कुरो त भएन हात होइन, पिटाइ त खाइ नै हाल्थ्यो, तर एकदमै रिसाउने कि फेरि,
पाएको भए त हान्थ्यो जस्तो भएको थियो होला मनमा चाहिँ,
त्यति बेला चाहिँ रिस उठ्छ नि त।
एकदमै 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 रिसाउने।
आएको थियो।
तर त्यस्तो हाम्रो के भयो भने मम्मीले त्यो चिज सिकाउनु भएको थियो क्या सानैदेखि, दाइले भनेपछि दिदीले भनेपछि बोल्ने होइन, ठुलो मान्छेले भनेको कुरा काट्ने होइन भन्ने खालको त्यो थियो। त्यो भएको कारणले पनि त्यो आउँथेन मनमा। अनि उठाए पनि सक्नु पऱ्यो नि त। अब हामी यत्रो फुच्चे, अब दाइ अब पहिलेदेखि यस्तो ज्याङ्गो हुनुहुन्थ्यो, मोटो मोटो हुनुहुन्थ्यो होइन, अब त्यो
अहिले त मलाई देख्नेले कस्तो दुब्लाएको भन्छन् त्यो बेलामा, 15-16 वर्षमा त्यत्रो मोटो थिएँ म बच्चैदेखि।
एकजना एकअर्का रुँदाखेरि सपोर्ट गर्नुभएको छ छैन? एकअर्काको आँसु पुस्नु भएको छ कि छैन?
म त खासै रुँदिनँ, दाइ चाहिँ अलिक रुने,
त्यस्तो भाइ त खासै रुँदैन। अब म खासै अलिअलि अलि
अलिअलि इमोसनल हुनुहुन्छ अलिक। नर्मली फिल्म हेर्दा पनि रोइरहनु भएको हुन्छ होइन।
फिल्म हेर्दै गर्दाखेरि त्यस्तो खालको सिन आयो भने उसले कहिले पनि फिल्म हेरिरहेको हुँदैन, मलाई हेरिरहेको हुन्छ कि।
सिन आयो भने म यता फर्केर हेर्छु,
म एकदम
किनभने त्यो रुन थालिहाल्नुहुन्छ क्या, त्यो सानो कुराले पनि गर्छ। तर मलाई पनि गर्छ, तर म चाहिँ नर्मली त्यो आँसु
अलिकति कठोर मन टाइपको,
तपाईँ स्ट्रङ हुनुहुन्छ
देखाउँदिनँ।
स्ट्रङ टाइपको
भनेपछि पुछिदिनु भएको छ दाइको? पुछिदिनु मात्र जे होस्
होइन।
सम्झाउन चाहिँ सम्झाउँछु, अब यस्तो हो यस्तो हो अब भनेर कहिलेकाहीँ।
ओके, दुईजना एकदमै हुन्छ नि, एकदम सपोर्ट गर्ने यस्तो दाजुभाइ त कमै देख्छौँ हामीले प्रायः होइन, तर तपाईँहरू एकदम धेरै मिल्नु हुँदो रहेछ र दुईजना एकदमै फिट एन्ड फाइन हुनुहुन्छ। सो पन्जा लडाउने छौँ आज हामी दाजुभाइ, कसले जित्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। सो दाइले जित्नुहुन्छ कि भाइले जित्नुहुन्छ, दाइ भर्सेस भाइ हुनेछ। सो हामी रेडी हुनुहुन्छ नि? पन्जा लडाउनु भएको छ कि छैन कहिले?
एकदम एकदम एकदम। पहिला पहिला त लडाइयो होइन, स्कुल पढ्दाखेरि साथीभाइहरू होइन।
पहिला पहिला त लडाइन्थ्यो।
अब अहिले त धेरै भयो छोडेको।
भाइसँगै
भाइ त पहिला पहिला चाहिँ लडाइन्थ्यो।
म छैन, मसँग छैन होला। पहिला यत्तिकै हामी त्यो जोकमा लडाइन्थ्यो, तर अहिले
यत्तिकै यत्तिकै
म बलियो कि त बलियो भनेर हुन्छ नि त्यो पहिला।
चाहिँ
ओके, सो हामी पन्जा लडाउ हेर्ने छौँ है त। रेडी हुनुहुन्छ?
रेडी।
टफ कम्पिटिसन छ है यहाँ दाइ र भाइ बिच।
यो जित हारै हुँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। हात दुखिसक्यो।
हामी वेटिङमा छौँ।
म छोडिदिनु जस्तो भइसक्यो।
त्यस्तो गर्नु हुँदैन मिक्सम दाइ। चेरप दाइ, चेरप गरिरहेको छु मैले यत्रो। मिक्सम दाइ, नरेश दाइ, जसले जित्छ के खुवाउने हो थाहा छैन मलाई।
बोल्न सक्ने अवस्था पनि छैन हामी।
लास्ट।
मिक्सम दाइ हार्दै हुनुहुन्छ है, हामी देखिरहेको छौँ।
Come on. Come on. डाल्नु न।
ओ my God, भाइलाई हराउने कोसिस हुँदैछ यहाँ। दाइ हार्ने, दाइ हार्दै हुनुहुन्छ है। दाइ तपाईँ रुनु भएको? यो चिटिङ भयो, चिटिङ
यो चाहिँ चिटिङ भयो।
जितेको छु।
भयो दाइ, चिटिङ भयो।
ठिकै छ।
ओके, तपाईँहरूले हेर्नुभयो यो पन्जा लडाउने। सो एकदमै दुईजना अब यति धेरै हुन्छ नि टप कम्पिटिसन थियो, दुईजना एकदमै फिट एन्ड फाइन हुन्छ। पक्कै पनि तपाईँले उहाँहरू दुईजनाको बडी हेर्न सक्छ, उहाँहरू सलमान खान जस्तो पुरा यसरी नै हिँड्नुहुन्छ। कतिजनालाई थाहा छ भएको छैन। फेयर भएको दाइले जित्नुभयो,
त फियर भएन नि, लास्टमा दाइले चिट गर्नु भयो नि त।
एकदम
मैले
दुइटै हात
दुइटै बराबर भयो।
चाहिँ साँच्चै आएको
यसो हेरेको यो इन्टरभ्यूभरि यो पन्जा लडाइँ मात्रै होला जस्तो भयो कि, त्यो भएर छिटो सक्दिहालेको खासमा
तर भाइलाई जिताउनु पर्ने हो नि खास गरी होइन?
होइन। दाइले जितेकै राम्रो हुन्छ नि।
होइन, ठुलै मान्छेले जितेको राम्रो नि सानोलाई होइन।
कतिको तागत लगाउनु भएको थियो नढाँटिकन भन्नु त मेरो दाई होइन, आज चाहिँ मैले जित्नु नै पर्छ भनेर खेल्नु भएको जस्तो लाग्थ्यो, लाइक फेस हेर्दाखेरि चाहिँ।
कस्तो भने अब मैले जिताएर जित्ने र हराएर हार्ने होइन, दाइ आफै जितेको मान्छे हुनुहुन्छ पहिल्यैदेखि होइन। यो भाइको मायाको लागि दाइले अलिकति पावर कम गर्नु भएर मैले अलिकति जोड लगाएको जस्तो गरेको मात्रै हो होइन। दाइसँग त्यो खास चिट नगरे पनि जित्नुहुन्थ्यो।
हात त दुखेको छैन नि,
हात दुखिरहेको छ, यो त्यो बानी छैन नि त धेरै, त्यही भएर पनि दुख्दो रहेछ।
दुखिरहेछ नि अलिअलि, धेरै भयो।
फेरि गएर घिउ र भात खानु होला नि फेरि यसरी नै दाई।
फेरि फेरि लेभलमा आउनुपर्छ।
ओके, I think निकै नै रमाइलो कुराकानी भयो दाई र भाइसँग। उहाँहरूको भर्खरै मात्र गीत पनि आएको छ, नौटङ्की नै हो,
नाटकै
नाटकै
नाटकै नौटङ्की जुन वर्ड युज गर्दा पनि दुइटै एउटै हो होइन।
एकदम।
हो एकदम।
सो नाटकै हो भने चाहिँ उहाँहरूले राख्नु नै भएको छ, उहाँहरूको नै छ। सो गएर हेरिदिनु होला, टिकटक बनाइदिनु होला र अब पनि हामी देख्न सक्छौँ तपाईँहरूको दुईजनाको सहकार्यमा फेरि पनि।
अब
लगत्तै अब 15-20 दिनभित्र जुन मेरी छोरी भाइकै आवाजमा थियो होइन, त्यसलाई चाहिँ मेरो छोरा भनेर समीक्षा अधिकारीले आमाको पार्ट गाएछिन्।
समीक्षाजी नै बस्नुहुन्छ है किन?
हजुर, अनि सानो बच्चामा अशोक दर्जी भाइ अनि ठुलोमा भाइले गाउनु भएको छ।
गएको छु।
ए फोटो हामीले हेरेका थियौँ अस्ति टङ्क दाईको।
एकदम। अब समीक्षा भन्दा कस्तो भने जस काम गर्न कम्फोर्टेबल, अनुशासित राम्रो आवाज भएको र हाम्रो माया मारेरदेखि एकदमै फापेको पनि छ, एउटा सहकार्य मिलेको पनि छ,
आवाज पनि राम्रो छ। ऊ लाइक मान्छे सानो भए पनि उसको आवाज अलिक मच्योर पनि छ होइन, मान्छे सानो भए पनि मच्योर सुन्छ।
मेच्योर पनि छ।
सो मेरी अब के
मेरो छोरा।
मेरो छोरा अब
मेरो छोरा निकाल्ने, हामी अब छोरीकै सुनिदिउँ न त, अब तँ आएपछि फेरि नेक्स्ट टाइम फेरि भेट भइहाल्छ होइन।
हजुर, एकदम एकदम।
हजुर।
सो हामी अन्तिममा पनि छौँ र यो गीत सुनेर हामी बिदा पनि लिन्छौँ र दर्शकलाई के भन्न चाहनुहुन्छ फर्स्टमा दर्शकलाई?
Thank you so much, specially हाम्रो सुषमाजी होइन, सिनेपार्टीमा आएर यसरी दुई भाइ यसरी सँगसँगै लगभग सिनेपार्टी पनि पहिलोपटक होला होइन?
मेरो त फर्स्ट नै हो, मेरो
त्यही त। अनि त्यो भएर हामी पनि दुई भाइसँगै फर्स्ट टाइम नै हो।
एकदमै फर्स्ट टाइम हो।
जस यसरी कुरा गर्ने, आफ्नो अन्तर्मनका कुराहरू, गीतको बारेमा केही कुराहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोदेखि आजसम्म र भोलि पनि कसरी राम्रो गर्न सकिन्छ भनेर त्यो किसिमले मेहनत गरिरहेछौँ। जबसम्म दर्शक श्रोताहरूको साथ सपोर्ट पाउँछौँ तबसम्म अझ राम्रो गीत कसरी दिन सक्छौँ दर्शक श्रोताहरूको माझमा भनेर लागि परिरहनेछौँ।
पक्कै पनि निरन्तर गरिरहनु भएको छ र राम्रो राम्रो काम दिइरहनु भएको छ हाम्रो नरेशजी र मेक्समजी के भन्न चाहनुहुन्छ दर्शकलाई?
फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद, अनि यो सिनेपार्टी यो टिम जति हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब हाम्रो गीत भर्खर आएको छ होइन, मेरो एक वर्षको ग्यापपछि फर्स्ट हाम्रो नाटकै हो लिएर आएका छौँ। यसमा म आफै भिडियो पनि गरेको छु, गर्ने प्रयास गरेको छु होइन। यहाँहरूले माया गरिदिनु होला। अनि हिजो सानो कहाँसोदेखि अहिलेसम्म निरन्तर एक खालको माया दिइरहनु भएको छ सबैजनाले, त्यसको लागि म जहिले आभारी छु यहाँहरूप्रति। र यस्तै माया अझै पाउनेछु जस्तो लाग्छ र यहाँहरूले दिनुहुन्छ मलाई आशा पनि छ अनि भरोसा पनि छ होइन। र त्यही हो, अब चिसो मौसम छ, अलिकति आफ्नो केयर गर्नुहोस्, अझै कोरोना त्यति धेरै कम भइसकेको छैन, आफ्नो केयर गर्नुहोस्, सेफ बस्नुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
दुईजनालाई thank you so much र यस्तै यस्तै काम राम्रो राम्रो लिएर आउँदै गर्नु, जे चाहिँ हिट छ त्यसलाई नै क्याच छिटो गरिहाल्नु नरेशजी। सो हामी गीत सुनेर बिदा लिनेछौँ।
एकदम मेरो छोरी।
एकदमै। लै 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 मेरी छोरी खै, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्नमा हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्नमा चक्लेट किनिदिनुहोस्, जान्न बाबा जान्नमा चक्लेट किनिदिनुहोस्। Thank you.
Thank you so much.
Thank you.